कति संस्कृतिवादी, कति प्रकृतिवादी।
हजुर।
हामीलाई चाहिँ जनकपुर मन्दिरमा त्यहाँनिर चाहिँ एउटा आफ्नो प्रपर्टी जस्तो गरेर बहिष्कार गरे जस्तो हाम्रो कार्यकर्तामाथि गरेको थियो। यहाँनिर चाहिँ एकदम त्यसैको लागि पनि।
अनि हर्क साम्पाङज्यूलाई चाहिँ विभिन्न ट्यागहरू लगाइन्छ है। ल सम्पूर्ण दर्शक यति बेला हामी धनकुटामा आइपुगेका छौँ र विशेष गरेर यति बेला धनकुटाका
बजार आउनु।
यति बेला अगुवा श्रमदाताले चाहिँ नि उहाँलाई स्वागत अनि सम्मान गर्नुभएको छ।
ए हाम्रो प्रसाद भाइलाई एउटा लगाइदिउँ।
ल तपाईँहरूले देख्न सक्नुहुनेछ यति बेला।
ल यता यता सकियो। ल यहाँ हाम्रो पत्रकारलाई छैन।
ल यति बेला लाक्पा तामाङको
खै हाम्रो मिडियालाई एक तरिका यहाँ मिडियालाई त लगाइदिनु पऱ्यो।
चाहिँ नि होइन पर्दैन पर्दैन लगायतका टिम जिन्टुन्द्र माङपाङ लगायतका टिमले चाहिँ यति बेला
अध्यक्ष हुनुहुन्छ गुम्बा सङ्घको। सन्चै हुनुहुन्छ?
स्वागत अनि सम्मान गर्नुभएको छ।
भित्र बत्ती बालिदिनु होला। कोरा यता अध्यक्ष, एक राउन्ड कोरा,
ल
एक राउन्ड चाहिँ घुम्नै पर्छ। यो कमलहरू सबै हामीले ल्यायौँ, श्रमदाता साथीहरू लिएर सदस्यले गरेर सबैजनाले गरेको थियो। अहिले हामी श्रमदाता सबै हामी नै छौँ समितिमा।
र दर्शक पनि यति बेला थन्का लगाउने काम यति बेला भइरहेको छ।
हाम्रो श्रमदाता हुनुहुन्छ जिल्ला सदस्य, सन्चै हुनुहुन्छ?
ल
एउटा पत्ती चाहिँ बाल्नु है, आशै एउटा पत्ती।
र यो गुम्बामा यति बेला मानिज्यूको यति बेला यति बेला माननीयज्यूले बत्ती बाल्ने काम हुँदैछ। तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ।
गरिरहनु भएको छ र हामी कति संस्कृतिवादी कति प्रकृतिवादी भन्ने विषयमा चाहिँ यो विशेषतः हाम्रा गतिविधिहरूले प्रश्न पारिरहेको छ र यहाँ थुप्रै गुरुहरू पनि आउनु भएको छ। हाम्रो माननीयज्यूलाई हाम्रो बौद्ध धर्म गुरुहरूले चाहिँ पालै पालो सम्मान गरिरहनु भएको छ र विशेषतः यो हामी कति संस्कृति प्रेमी कति प्रकृति प्रेमी भन्ने विषय चाहिँ
यति बेला गुरुहरूले माननीयज्यूलाई खदा लाएर सम्मान गरिराख्नु भएको छ। र भर्खरै यहाँ गुम्बामा दियो बालेर दर्शन पनि गरिसक्नु भएको छ।
ल तपाईँहरू पनि आउनु होला पालै पालो। र अहिले हामी माथिल्लो गुम्बामा चाहिँ छौँ। भगवान् गौतम बुद्धको दर्शन गरिरहेका छौँ।
थुप्चेन देछिन सेलिङ गुम्बा,
के अरे?
थुप्चेन देछिन सेलिङ गुम्बा।
ठिक छ, तपाईँले भनिहाल्नु हो, म अलि
ल अध्यक्ष अब प्रसाद खाएर जानुपर्छ।
एउटा फोटो मेरो खिचौँ यहाँ, अनि हाम्रो
ल ल अध्यक्षको फोटो सुरुमा मेमेहरूसँग खिचौँ न, मेमे अनि हाम्रो अध्यक्ष।
एउटा फोटो खिच्नु पऱ्यो यहाँबाट।
ल मेमेहरू यता आउनुहोस् न।
एउटा फोटो उहाँहरूसँग
ल हाम्रो अध्यक्षज्यू पनि गुम्बा समितिको अध्यक्ष। ल मेमेहरू अलि यता बस्नुहोस् न। ल
यहाँ डाइरेक्टरी आएको
यति बेला गुम्बामा
यता है।
दर्शन गरिसक्नु भएपछि यति बेला गुरुज्यूहरूसँग चाहिँ नि सामूहिक तस्बिर लिइराख्नु भएको छ।
ल आसन म जलाएर यहाँबाट खिचिदिन्छु म अहिले।
त्योबाट पनि
म दिँदैछु हेर्नु त।
दाजु अलि हाँसे जस्तो गरिदिनु।
टन्नै भयो फोटो त।
जस्तो
मलाई पनि म्याम, मलाई
विशेष गरेर माननीय हर्क साम्पाङज्यूलाई चाहिँ विभिन्न ट्यागहरू लगाइन्छ है।
ए मङ्गल बहिनी यता आउनु त।
कहिले तपाईँको इसाई पास्टर भनेर लगाइन्छ, कहिले के भनेर चाहिँ नि उहाँलाई चाहिँ नि विभिन्न ट्यागहरू लगाइने गरिन्छ।
यो फोटो नखिच्ने
यति बेला हामी
एकदमै तपाईँहरूले
धनकुटा जिल्लाको चाहिँ यो हिले बजारमा रहेको यो गुम्बामा यति बेला उहाँले चाहिँ नि दर्शन गरिराख्नु भएको छ भने तपाईँले यही दृश्य अथवा यही सामग्रीबाट हर्क साम्पाङ मानज्यू को हो भन्ने कुरा चाहिँ प्रत्यक्ष रूपमा तपाईँले थाहा पाउन सक्नुहुनेछ है।
ल प्रसाद भाइ
सबै धर्महरूलाई होइन उत्तिकै चाहिँ नि सम्मान गर्नुहुन्छ होइन, उत्तिकै सुसम्मानका साथ चाहिँ नि उहाँले सबै धर्मप्रति चाहिँ उहाँ आस्था राख्नुहुन्छ।
अब तपाईँको ए गोपाल, ए गोपाल,
त्यसो भएको हुनाले गर्दाखेरि तपाईँहरूले त्यसरी बुझिदिनु होला भन्न पनि चाहन्छु म यति बेला। दर्शकवृन्द, भर्खरै मात्र यो पवित्र गुम्बामा यति बेला उहाँले चाहिँ दर्शन गरिसक्नु भएको छ।
दाइहरू तपाईँहरू आदरणीय हो सबैजना, हाँसी हाँसी।
र विशेष गरेर चाहिँ भोजपुर जाँदै गर्दाखेरि चाहिँ नि यति बेला धनकुटाका अगुवा श्रमदाताहरूले चाहिँ नि यहाँ पनि तपाईँ निस्किदिनुपर्छ भन्ने खालको उहाँहरूको आग्रह अनुरोध अनुसार चाहिँ नि यति बेला एकैछिन उहाँ चाहिँ नि यहाँ उहाँहरूसँग भेटघाट गर्ने काम लगायत सँगसँगै यति बेला गुम्बाको दर्शन गर्ने काम पनि गरिराख्नु भएको छ।
मेरो
खाजा खानु
है हजुर।
होइन प्रसाद खाजा होइन प्रसाद गुम्बामा यस्तो खानै पर्छ।
ल सम्पूर्ण दर्शक यति बेला एउटा सिङ्गल तस्बिर उहाँले लिँदै हुनुहुन्छ।
धन्यवाद है, धन्यवाद छ यहाँलाई सबैजनालाई।
ल अझै पनि उहाँलाई स्वागत अनि सम्मान गर्नको लागि चाहिँ नि
ल यता के नाम भन्नु?
यो चाहिँ निमा दावा शेर्पा तेह्रथुमबाट हो, हाल धनकुटा हिले।
ए ल ल ल
ल यो हजुर गुम्बा कुन गुम्बा हो यो?
फोन नम्बर लिइराख लिउँ ल।
खिचौँ है फोटो यहाँ।
अनि म पनि एउटा
ल साथीहरू यति बेला भेटघाट छोटो मिठो भेटघाट कार्यक्रममा यति बेला हामी छौँ, यो गुम्बामा छौँ भने।
यहाँ हामी एकचोटि फोटो खिच्ने
ल दुईजनाको
यता
यता पनि एउटा
साहुजी।
चस्मा नलगाऊ, मेरो चस्मा आँखा रोग छ, मलाई त आँखाको रोग छ।
क्यामेरा हाम्रोतिर आएन क्यामेरा। ए आयो ल तपाईँकोबाट खिचेर अहिले म
तपाईँ हटिदिनु त, तपाईँ म
लु हजुर, मेरो पनि है ठक्कै।
ल
लिऊ।
ल म खिचौँ ल।
भयो।
लाक्पा सर नमस्कार।
नमस्कार।
के छ यहाँनिर यति भेटघाट कार्यक्रम मात्रै हो कि अरू केही छन्?
आज सामान्य भेटघाट मात्र हो। अध्यक्षज्यूलाई यो हामी श्रमदाताहरू मिलेर यहाँ गुम्बाहरू पुनर्निर्माण गरेको थियौँ, त्यही भएर चाहिँ अध्यक्षज्यूलाई ल यता यता माथि ल अध्यक्ष।
ए हजुर, ल यति बेला हामी यो गुम्बामा हामी छौँ भनेदेखि यति बेला चाहिँ नि
त्यो चाहिँ मेरोमा हालौँ त, कसरी पो हालौँ यो माथि?
यो हजुर, यो अहिले मसँग नेट छैन,
होइन, नेटै चाहिन्छ होइन?
नेटै चाहिन्छ। तपाईँकोमा हाल्नलाई त नेट चाहिन्छ, नेट छैन।
ल सम्पूर्ण दर्शकवृन्द यति बेला हामी हिलेमा रहेको चाहिँ यो पवित्र गुम्बामा यति बेला हामी छौँ भनेदेखि भर्खरै मात्रै माननीय हर्क साम्पाङज्यू यो गुम्बामा आएर चाहिँ यति बेला आफ्नो दियो बालेर चाहिँ दर्शन पनि गरिसक्नु भएको छ है। र साथसाथै त्यस पछाडि भने यहाँ रहेका जति पनि हाम्रो आश्रमदाता अगुवाहरू छन् उहाँहरूसँग पनि भेटघाट कार्यक्रम भएको छ भर्खरै मात्रै। त्यो तपाईँहरूले अगाडि देखिसक्नु भएको छ भनेदेखि हो पक्कै पनि हर्क साम्पाङ माननीयज्यू एउटा जसरी बाहिर चाहिँ नि उहाँप्रति चाहिँ एउटा लान्छना लगाइन्छ होइन, त्यस्तो चाहिँ होइन क्या। उहाँ सबै भाषा धर्म होइन सबै जातलाई चाहिँ उत्तिकै सम्मान गर्ने त्यस्तो एउटा व्यक्तित्व हुनुहुन्छ होइन। आज यो हिलेमा भोजपुरको चाहिँ नि कार्यक्रममा जाँदै गर्दाखेरि चाहिँ नि यति बेला चाहिँ उहाँलाई यो मौका यहाँका अगुवा श्रमदाताले दिनुभएको छ। विशेष गरेर चाहिँ लाक्पा तामाङ, त्यसै गरी जितेन्द्र मङपाङ लगायतका टिमले चाहिँ यति बेला उहाँलाई चाहिँ नि यति बेला यहाँ यो अवसर चाहिँ प्रदान गर्नुभएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु है। दाजु नमस्कार।
नमस्कार।
भर्खरै मात्रै माननीयज्यूलाई चाहिँ गुम्बामा दर्शन गराउनु भयो होइन, यति मात्रै हो कि अथवा योभन्दा अझ अन्य कार्यक्रमहरू केही थिए?
हजुर हजुर। अब यो चाहिँ खास हिजो चाहिँ म प्याउली जाँदैछु, त्यहाँ श्रमदाताहरूसँग भेटौँ है भनेर हाम्रो श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष माननीय हर्क साम्पाङज्यूले पोस्ट हाल्नु भएको थियो।
हजुर।
अनि बिहानै मैले तपाईँहरू जाने कि नजाने भनेर ब्लाको भाइलाई फोन गरेको थिएँ। अनि माननीय चाहिँ प्याउली जानुहुँदैछ भन्ने कुरा भएको थियो। अनि उहाँले त्यसो भए यहाँ हाम्रो चाहिँ वज्र पूजा भइरहेको छ, यसो बत्ती बालेर चाहिँ माननीयज्यूलाई लान सकिन्छ कि भनेर भन्नुभएको थियो।
ए
अनि मैले चाहिँ फर्किँदाखेरि गरौँ न भनेर भनेको थिएँ। उहाँले फेरि माननीयज्यूलाई फोन गर्नुभएछ। अनि फोन गरिसकेपछि अब यो चाहिँ अब अहिले हिजो 3 दिन भइसक्यो वज्र पूजा भएको। अनि वज्र पूजा 3 दिन भइसकेको हुँदाखेरि आज चाहिँ लास्ट दिन हो।
ए अँ हजुर
अस्ति चाहिँ सुरुमा म आएँ र अनि अब फेरि हाम्रो चाहिँ प्रदेश उपाध्यक्ष लाक्पा तामाङले चाहिँ कल सम्पर्क गरेर उहाँलाई चाहिँ आज चाहिँ यो चाहिँ माथिल्लो गुम्बाको वज्र पूजाको चाहिँ धुपबाती गर्ने अवसर जुराउनु भयो।
हजुर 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 ए विशेष गरेर केही छ कि जस्तो अब माननीय हर्क साम्पाङज्यूलाई चाहिँ विभिन्न जातिको ट्याग लाग्छ होइन, धार्मिक हिसाबले हेर्ने भने पास्टर पनि भनेर भन्छन् होइन, तर हर्क साम्पाङ माननीयज्यू चाहिँ सबै धर्मलाई सम्मान गर्ने एकजना व्यक्ति हो भन्ने कुरा हामीलाई थाहा छ। त्यसलाई चिर्नको लागि तपाईँले यहाँ राख्नुभएको हो कि अथवा के हो?
अब म चाहिँ के भन्छु भने अतिवादी, देशद्रोही, यो गरिबहरूको दुश्मन र यो सधैँभरि विकृतिको विसङ्गतिको बिउ छर्नेहरूले चाहिँ हर्क साम्पाङको यो देश बनाउने अभियान, श्रम संस्कृति पार्टीको देश बनाउने अभियानलाई डिस्टर्ब गर्नको निम्ति, बाधा अर्चन गर्नको निम्ति चाहिँ उहाँलाई जातीय ट्र्याक लगाएको हो भनेर भन्छु। यो एउटा यस्तो खालको चाहिँ एउटा समूह छ कि उसलाई देशभन्दा ठुलो कुर्ची, पैसा, पद, उसलाई चाहिँ देशभन्दा ठुलो, माटोभन्दा ठुलो चाहिँ उसले सम्झिन्छ। अनि सधैँभरि उसले चाहिँ आफू पनि गर्दैन, अरू गर्ने मान्छेलाई पनि विभिन्न जातीय ट्र्याक, विभिन्न चाहिँ काण्डहरूको कुराहरू लिएर चाहिँ अलिकति गर्ने मान्छेलाई खुट्टा तान्ने एउटा चाहिँ विदेशी दलालहरूको दालभात खाएर बसेका देशद्रोही अतिवादीहरूले चाहिँ अब सम्भवतः हाम्रो चाहिँ केन्द्रीय अध्यक्षज्यूलाई जातिवादी चाहिँ हिन्दू धर्म विरोधी भनेर चाहिँ भन्ने गरेको छन्। त्यो चाहिँ देशद्रोही अतिवादीहरूको त्यो चाहिँ एउटा भ्रम हो र त्यो भ्रम छरेरै उनीहरूले चाहिँ आफ्नो जीवन गुजारा गरिरहेको छ र त्यो एउटा भ्रम मात्रै हो। हामी त्यस्तो होइन। उहाँले चाहिँ तपाईँको मस्जिदमा पनि जानुभएको छ, हिन्दूको चाहिँ मन्दिरमा पनि जानुभएको छ, गुम्बामा पनि आउनुभएको छ, किराँत राईहरूको साकेलामा पनि जानुभएको छ। हाम्रो व्यवहारले त्यस्तो देखिँदैन। आफू पनि नगर्ने, यो देशको आफूले पनि भलो नचिताउने र अरूले चिताउनेलाई पनि सखाप पार्ने, उसलाई चाहिँ निमेटन्ने पार्ने र आफ्नो चाहिँ तपाईँको दुना सोझाउने केही यस्ता चाहिँ तपाईँको अतिवादीहरूको कारणले गर्दाखेरि अतिवादीहरूले चाहिँ यस्तो किसिमको चाहिँ भ्रमहरू छरिरहेको छ। त्यो सत्य होइन, हाम्रो व्यवहारले त्यस्तो देखिँदैन।
हस्, धेरै धेरै धन्यवाद, Thank you so much.
धन्यवाद।
ल साथीहरू, यति बेला यो हिलेको सबैभन्दा माथिल्लो गुम्बा वज्र पूजा भइरहेको रहेछ। आज यो पूजामा चाहिँ अन्तिम दिन भएको हुनाले गर्दाखेरि यति बेला मानवज्यूलाई ल्याएर चाहिँ नि दियो बत्ती बाल्नको लागि चाहिँ नि उहाँले त्यो चाहना, त्यो इच्छा राख्नुभएको थियो, त्यो पुरा भएको पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु है त। ल अर्को भिडियोमा आउनेछु, सबैको जय होस्। ल ल है, अब भने चाहिँ पुनः फेरि माननीयज्यू यहाँबाट अगाडि बढिसक्नु भएको छ साथीहरू।
भन्नुहोस्।
आजको कार्यक्रम भेटघाट कार्यक्रम कस्तो भयो छोटो?
एकदमै राम्रो, यहाँको नागरिक जनताहरू सबैजना खुसी हुनुभएको छ।
हजुर
हामीलाई चाहिँ जनकपुर मन्दिरमा त्यहाँनिर चाहिँ एउटा आफ्नो प्रपर्टी जस्तो गरेर बहिष्कार गरे जस्तो हाम्रो कार्यकर्तामाथि गरेको थियो। यहाँनिर चाहिँ एकदम त्यसैको लागि पनि हामी स्वागत गर्छौँ भनेर गुम्बाबाटै गुम्बा सञ्चालक समितिकाहरूले बोलाउनु भएर हामी चाहिँ एकदम खुसी छौँ उहाँहरू।
हजुर हजुर। भनेपछि जसरी उहाँलाई चाहिँ एउटा ट्याग लागिन्छ होइन, पास्टर हेन तेन के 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 भनेर त्यसलाई चिर्न पनि पर्छ।
हजुर। अनि यो चाहिँ एउटा म चाहिँ यही तपाईँको मिडिया मार्फत, तपाईँको मिडिया मार्फत चाहिँ म के भन्न चाहन्छु भने त्यो सर्वधर्म मान्ने, बहुजाति बहु पहिचान बहुधर्म भएको हाम्रो नेपाल धर्मनिरपेक्ष राष्ट्रमा सबैको धर्मलाई सम्मान गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ अलिकति संयमता अपनाउनुपर्छ। हाम्रा श्रमदाताहरूले पनि विभिन्न कमेन्टमा मुख छोड्ने पनि बन्द गर्नुपर्छ, किनभने यो चाहिँ एउटा धार्मिक युद्ध, जाति युद्ध गराउने देशी विदेशीको चाल पनि हुनसक्छ। यसले गर्दाखेरि हामी एकदम संयमता तरिकाले सबैसँग, सबैको फुलबारी सबैसँग मिलेर बस्ने, यो हाम्रो समाजलाई भट्किलोपन जान दिनु हुँदैन भन्ने चाहिँ तपाईँको मिडिया मार्फत म सन्देश भन्न चाहन्छु। धन्यवाद।
हस्, मनकला लिम्बू हुनुहुन्छ, यति बेला उहाँसँग थोरै कुराकानी गरौँ।
हजुर, हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद है।
हस्।